हामी पञ्चमीबाट सीतापोखरीतर्फ लागिरहेको छौँ। अस्ति भएको यो दुर्घटना क्षेत्र सुम्निमा पारुहाङ पार्क चाहिँ यहाँ कस्तो छ भनेर हेर्न हिँडिरहेको छौँ। अब यहाँ क्षतिग्रस्त छ भन्ने सुनेको छ। यो पञ्चमीबाट उकालो लागिरहेको छौँ। यो चाहिँ हाम्रो खोटाङ जिल्ला लिखुम सुषमा गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने यो सीतापोखरी। यहाँ चाहिँ एउटा सुम्निमा पार्क छ। यहाँ चाहिँ अस्ति भएको अब त्यो घटनाहरू के हो कस्तो यसो हामीले हेर्न आइरहेको छौँ, अवलोकन गर्न। यस्तो छ बाटो एकदम त्यो लेक हो यो चाहिँ हाम्रो गाउँदेखि चाहिँ एकदम लेक ठाउँ हो यो। यस्तो छ है बाटोहरू लेकमा, तर बाटो चाहिँ पानी परेन भने त अथवा यो पिचै जस्तो के छ है, सरर हुन्छ। यो ग्राभेल पिच हुनेको अलिक समय लाग्छ यो ठाउँमा। र पनि हेर्नु न कस्तो दामी छ। सीतापोखरी बजार यही हो। अब यहाँ सेममा कता हो, सेममा भन्ने सीतापोखरी प्रहरी चौकी। ए सीतापोखरी हजुर सर, यहाँ के अरे सुम्निमा पारुहाङ पार्क कतापट्टि हो? यतै हो? यसो घुमेर आइन्छ? ए हजुर हस् हजुर, ए हजुर हस्। यहाँबाट सुम्निमा पारुहाङ सीतापोखरी चाहिँ यस्तो छ है। सीतापोखरी यता यही हो, पोखरी यही हो।
फोहोर है।
पोखरी अब यो संरक्षण हुनु नसकेको होला, संरक्षण भइरहेछ वरिपरि। सीतापोखरीको अहिलेको अवस्था चाहिँ यस्तो रहेछ। ए पारिपट्टि प्रहरी चौकी, सीतापोखरी प्रहरी चौकी अहिले। अनि यहाँ वरिपरि यसलाई चाहिँ उको लागि बनाएर रहेछ, पोखरीलाई सुरक्षित राख्नु लागि होला, गाह्रोहरू हालेर छ नि त। पञ्चम बजार हिँड्नुभएको तपाईँहरू? पञ्चमी बजार हिँड्नुभएको?
होइन, सीतापोखरी चाहिँ हो यहाँ।
ए हो।
हजुर,
अनि बजार भर्नु जानु नजाने आज नि?
बजार त यहाँ माथि नै पनि लाग्छ।
यता माथितिर त्यो पार्कमा?
हजुर,
पार्क कहाँनिर हो?
उपरदेखि यता आउनुपर्छ पर।
अब घुमेर आउनुपर्छ अझै?
हजुर
ए तलतिर भेटघाटको लागि हिँड्नुभयो?
हजुर
ए माथि कहाँबाट आउनुभएको?
हजुर, यहाँ हाम्रो दुधले भन्ज्याङबाट।
ए घरै तपाईँ त्यता?
हजुर।
ए हस् हजुर ल। यहाँ सुन्ने पार्क कता हो सर? माथि हो? यो जाँदैन होला? ए हजुर हस् हजुर, ए हस् हजुर। सुम्निमा पार्क क्षतिग्रस्त भएको कारणले होला अब पुलिसहरू सबै तैनाथ छ। कसले भत्कायो केही भन्ने होला, अब अनुसन्धान भएर होला। ए आज त्यहाँ चण्डी पनि लाग्छ अरे नि त। ल अरे माथि
टाढा पार्क बनाएर मेला सेला राख्छ थियो होला होइन।
यहाँ फोटो खिच्ने कि कस्तो राम्रो ठाउँ छ फोटो खिच्नु त बुढी। अहिले चाहिँ हामी यो सुम्नियाम पारुहाङको पार्क माथि रहेछ, यहाँबाट उकालो चढ्नुपर्ने। यहाँ पिकनिक स्पटहरू छ। यता यस्तो छ है, यसरी उकालो जाँदैछौँ। उकालो बाटो सिँढी सिँढी त जानु त माथितिर अझै बाइक माथितिर जान्छ रहेछ नि। यो त हो पार्कको माथि डाँडा
पार्क चाहिँ कता हो त? त्यहीँबाट बाटो छ।
होइन, यहाँ तल झर्नुपर्छ फेरि झन् त। ल यो ठाउँको त बयान गरेर साध्यै छैन ठाउँहरू। डाँडा यस्तो ठाउँ छ, यस्तो छ पार्क। यतातिर पार्क आइपुग्न आँट्यो अब। यहाँबाट देख्ने दृश्यहरू। मेरो बुढी चाहिँ पर आइरहेको छ हौ। ल फाइनली हामी चितापोखरीको यो माथि डाँडा पार्कमा, सुने पारङ पार्कमा आइपुगेको छौँ। यो दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। अब भग्न अवशेष भएको यो भत्किएको मूर्तिको अवस्था छ अहिले यस्तो रहेछ। अहिले यहाँ यो के अरे हाम्रो चितापोखरी सुरक्षाकर्मीज्यूहरूले चाहिँ छोप्नु भएको रहेछ। यो चाहिँ
यसो उ गरेको रहेछ नि त।
अब यो कसले के गर्यो भन्ने कुरा चाहिँ अब थाहा छैन। यो अनुसन्धान भइरहेछ। अनुसन्धान क्रममा चाहिँ अहिलेको पार्क वाउको टुप्पो अलिक देखेछ। फेरि यस्तो भएको रहेछ
हमरले हानेको रहेछ नि।
है। यो टुक्रा टुक्री देखिन्छ यहाँ तल। ल यहाँ तल चाहिँ चिया खेतीको लागि यहाँ अब यो पालिकाले गरेको कार्यक्रममा चाहिँ यसो भइरहेछ यहाँ
गुराँस फुल्न कति रमाइलो देख्छ अब त।
यस्तो देखिँदो रहेछ। यो पारी गाउँ त्यो के गाउँ भन्छ चाहिँ?
यो मजौ एउटा सर, मजौ दमार, उता भेडीखोर।
दमार।
हजुर,
यो पर डाँडा देखेको,
उता देखेको, उता आर्तिसुडे भन्छ।
यो माथिको डाँडा, ए ट्याम्के माथि है।
ट्याम्के माथि, माथिल्लो डाँडा ट्याम्के,
ल ट्याम्के डाँडा पनि देखिँदो रहेछ। ओ है,
ट्याम्केको टावरै देखिँदैछ नि ठुलो डाँडा।
अलिअलि देखिँदो रहेछ है ट्याम्के डाँडा। अनि यतापट्टि त यो तल तल माथि पर मूल डाँडा, मूल डाँडा यता माथि माथि, मूल डाँडा हुँदै यता तल जानुपर्ने रोक्सिम, रोक्सिमबाट ऊ तलदेखिको डाँडा चाहिँ इन्द्रेणी पोखरी हो दिदी।
हजुर सर,
ए इन्द्रेणी पोखरी तलदेखिको यतातिर अब घुम्न गइँदैछ। यो ठाउँ चाहिँ अब यस्तो छ है। यो भग्नावशेष भएको शून्य पारुहाङको मूर्ति चाहिँ यहाँ अहिले चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ छोप्नु भएको रहेछ। यहाँ सुरक्षाकर्मीहरूको एकदम बाक्लै उपस्थिति देखिन्छ यो डाँडामा। अनि यो डाँडा चाहिँ यता के भन्छ हजुर?
यता त यो डाँडा के भन्नु, नाली भन्ज्याङदेखि माथि के डाँडा भन्छ,
ए तपाईँको घर चाहिँ कहाँ नि?
म त यता उँधो।
यो चाहिँ तलको दृश्य, तल सुन्यामा पारुहाङको दृश्य हेर्दा यस्तो छ कि।
यसपछि यहाँबाट हामी यो मूल डाँडा रोक्सिम भन्ज्याङको गन्तव्य तय गर्दैछौँ।
तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो माथि चितापोखरी माथिको डाँडादेखि चाहिँ ठाउँ गइरहेको छौँ। यहाँ राम्रो, एकदम राम्रो ठाउँ छ यो चाहिँ। चिसो त चिसो छ है, जाडो चैत वैशाख हो, चैत वैशाखमा अलिक गर्मी हुनुपर्ने, तर यहाँ चाहिँ अलिकति चिसै छ। यहाँ त्यस्तै पनि 4-5 डिग्री होला कि यो ठाउँ। ठाउँमा त बबाल छ नि हौ। यतिको राम्रो ठाउँ त पहिलो ठाउँ जस्तो लाग्छ यसो हेर्दाखेरि।
कोही चरा
चरा कराएको नेचुरल साउन्डहरू बिउको हो।
कति छ चराको आवाज है? कुन चरा यो चाहिँ?
सीतापोखरी मूल डाँडा हेर्दाखेरि यस्तो देखिन्छ है गाइजहरू। यो भन्ज्याङ मूल डाँडा भन्ज्याङ हो। अनि माथि अझै माथि छ यो मूल डाँडा, यही होला कि अब कता हो थाहा पाइएन। ठाउँहरू चाहिँ अघि उता पल्लो साइड, यहाँभन्दा पल्लो साइड सीतापोखरी थियो, यो साइड अब ओह्रालो खोटाङ बजार कता कता हो यो अलिक राम्ररी थाहा भएन। यो पारीतिर चिसापानी बजार होला, जन्तेढुङ्गा होला, यस्तो छ है। पानी पर्न लागेको छ। यो ओह्रालो चाहिँ इन्द्रेणी पोखरी झर्ने बाटो पक्कै पनि होला, हामी यही बाटो ओह्रालो जाँदैछौँ। यस्तो छ है। हजुर रोक्सिङ यतै यतै हजुर है। यो माथितिर चाहिँ कता जाने?
सिधै सिधै उता पानधारे भोजपुर।
ए यो साइड हजुर। ए हस् ल,
हजुर, यो पानधारे भोजपुर, यो बाटो सिधै उता एउटा बाटो देख्छ, त्यो बाटोतिर नजानु, सिधै यता लाग्नु पर्यो।
ए यता ए हजुर हस् धन्यवाद हजुर। हस् ल यताबाट चाहिँ यो पक्कै पनि यो भोजपुर साइड पर्ला। त्यसपछि यो पारी तल शाहखोला हो। शाहखोलाबाट यहाँ तल देख्नुहुन्छ थामखर्क विमानस्थल। ल यस्तो ल टक्क माथि डाँडा हेर्दा ओहो कस्तो राम्रो ठाउँ, थामखर्क विमानस्थल। खोटाङ जिल्लाको एउटा यो खोटाङ जिल्लाको चाहिँ खोटाङ बजारभन्दा माथि छ यो थामखर्क। एकदम राम्रो छ है, यस्तो छ। यहाँभन्दा मुनि यो तल देखिएको, यो तल देखिएको चाहिँ खोटाङ बजार हो। यस्तो ल पानी पर्न आँट्यो। अब हामी चाहिँ यता इन्द्रेणी पोखरी रोक्सिम भन्ने ठाउँतिर जाँदैछौँ। यो साइडबाट कति राम्रो ठाउँ छ त। यो ओह्रालोबाट चाहिँ अब यसरी रोक्सिम इन्द्रेणी पोखरी लाग्दैछौँ। यो माथितिर हामी जताबाट आइरहेको त्यो बाटो चाहिँ माथि जाने पानधारे भोजपुर बजार रहेछ। अहिले अब जानकारी थाहा भयो। यो चाहिँ ओह्रालो रोक्सिम अझ कति छ, रोक्सिम भन्ज्याङ, रोक्सिम भन्ज्याङबाट हामी इन्द्रेणी पोखरी जानेवाला छौँ। भ्यू त बाटो त के भन्नु, यतिको राम्रो त कतै छैन होला। यहाँ पिच भयो भने त साँच्चै हो स्विजरल्यान्ड नै हुन्छ हाम्रो यो खोटाङको यो गाविसहरू पनि। हेर्नु त आम्मामा यस्तो रमाइलो ठाउँ छ है। हेर्नु ल, हेर्नुहोस् यो स्विजरल्यान्ड हुँदैन त यहाँ, स्विजरल्यान्डभन्दा तिनागर हुन्छ ल। आम्मामा हेर्नु पिच बाटो बन्यो भने यहाँ यो ठाउँहरू त।
खै त नाप्ने ठाउँ उतै लगाउनु बजार लाग्छ है। रक्सिम भन्ज्याङ चल्ली चाहिँ कहाँ लाग्ने हो?
र त्यसपछि हामी यति बेला चाहिँ रोक्सिम भन्ज्याङ ठ्याक्कै आइपुगेका छौँ।
रोक्सिम भन्ज्याङबाट यो माथितिरको बाटो यस्तो यो रेलिङ लागेको जस्तो छ, तर यो माथि माथि एकदम पर्यटक स्थल रहेछ। अब हामीलाई त अलिक सम्भव भएन। यो डाँडा डाँडामा चाहिँ मन्दिरहरू रहेछ, सानो हलेसी भन्ने पनि एउटा चिन्ने ठाउँ रहेछ। अनि यहाँ माथि पनि एउटा सुम्निमा पारुहाङको मूर्ति छ अरे यो माथिमा भन्ने यहाँको अब स्थानीयवासी अथवा सबैको चाहिँ कुरा सुन्यो। अनि त्यस भएको कारणले हामी चाहिँ जानु असम्भव भयो। यो माथि मान्छेहरू कति देखिन्छ हेर्न सक्नुहुन्छ। रोक्सिम भन्ज्याङ अलिक हाइट लेकमै छ, लेखै रहेछ, चिसो चिसो छ। अनि यता अब मान्छेहरू यो नयाँ वर्षको दिन धेरै नै आउँदो रहेछन् यहाँनिर।
रोक्सिम बजार चाहिँ यस्तो खतरा छ। रोक्सिम भन्ज्याङमा चाहिँ यस्तो भव्य तरिकाले चाहिँ यहाँ चण्डी हुँदो रहेछ। तर भने महिनाको वर्षको अनि पहिलो दिन यसरी यहाँ चण्डी नाचिँदो रहेछ। यो साइड यो खोटाङ बजार, खोटाङ गाउँपालिका खोटाङ बजार खामखर्क पनि देख्न सक्नुहुन्छ यहाँ तल। त्यो पारी सालकटारी बाटो साउना कि के के भन्छ त्यो साइडतिर। अनि पर पर चिसो पानी होला बात पर। एकदम रमणीय ठाउँ रहेछ यहाँ।